Rehearsal action. Action. यो आयो, यो आयो।
यो फाल्थ्यो होइन, यहाँ जाने हो कि यो?
नाइटो हेर्ने कि यसरी?
यस राजको आज धुवा निकालिदिने भयो त्यसले। Cut cut cut. Roll camera. Action.
होइन, यो चाहिँ फाइट सिनको सुटिङ चलिरहेको छ हाम्रो क्लाइम्याक्सको फाइट सिनको। एक्सिडेन्ट भनेको त्यो अलिकति चोटपटक लागिरहन्छ, मलाई अलिक बढी चोटपटक लाग्यो मात्र हो।
अब हाम्रो एक्सन सिन भइरहेको छ, लगालग 3 दिन जस्तो भइरहेको छ एक्सन सिनमा मात्रै। बिसङ्कु नारायण भन्ने यो मन्दिर माथिको यो डाँडोमा।
Okay rehearsal. Okay rehearsal action. Action. यो आयो, यो आयो।
अहिले रगत हाल्ने काम भइरहेको छ।
एकदम मजा आइरहेको छ। 28 वर्षपछि आएको काठमाडौँ।
28 वर्षपछि।
यो फाल्थ्यो होइन, यहाँ जाने हो कि यो होइन।
सिधा आइदियो कि यति सिधा।
पल्टाउ पल्टाउ पल्टाउ।
उठ्दै गर्नुपर्छ केटाहरू।
एक्सन। हाल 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 पल्टाउ पल्टाउ, बिस्तारै उठ्दै गर छेर्यो।
ए उठ्यो, आउँदैछ बिस्तारै।
के थियो मलाई?
के छ अनि?
थियो यसको माथि?
के छ स्थिति?
किन घोच्यो भने?
स्थिति के छ?
स्थिति धुलोमय छ, रगतमय धुलोमय।
कस्तो लागिरहेछ त?
राम्रो भइरहेछ, काम राम्रो भइरहेछ।
अनि तुलना अन्य फिल्मको तुलनामा यसमा केही गाह्रो भयो कि सजिलो भयो कि भयो?
यस्तो अरू फिल्मको तुलना भन्दा पनि अब यसपालि यो एक्सन सिनमा अब जस्तो मैले वायर सर्ट कहिले पनि ल्याएको थिइनँ योभन्दा अगाडि होइन।
एक्सन सिनमा, ए
वायर सर्टहरू दिइयो, टुचिङ लगाएर झुन्डिने काम।
यस एनबी महर्जन सरसँग चाहिँ कतिवटामा मुभीमा?
मेरो डेब्यू मुभी पनि उहाँले गर्नुभएको थियो।
कट। राम्रो के गर्ने के गर्ने भनेर तनाव भयो।
क्लाइम्याक्स भइरहेछ। क्लाइम्याक्समा अब अहिले चाहिँ म पिटाइ खाइरहेको छु। अब यो त्यस्तै हो, फाइट सिन हो। युजली नर्मली जसरी फिल्ममा आउँछ एउटा फाइट सिन, त्यसै गरी यो पनि एउटा आएको छ। केही प्रतिकारहरू भएका छन्, केही पिटिएका छन्, केही पिटाइ खाइएका छन्, त्यस्तै हो।
एक्सन। चल्ने हाल।
युस ढकाल भतिज अब क्यामेरा सेटिङ हेरिरहेछन् हाम्रो अर्को भाइ।
हेलो, म तपाईँको एकदमै धेरै फ्यान हो।
Thank you.
यहाँ हो खुट्टा।
ओएस छैन अङ्कल, ओएस छैन।
नमस्ते, म एनबी महर्जन, एक्सन डिरेक्टर। राम्रै बनेको छ। टोटल इन्टायर क्रु मेम्बरहरूले साथ दिएको कारणले गर्दा राम्रो भइरहेछ।
त्यो त अब तपाईँ इन्डस्ट्रीमा अब एकदमै धेरै पुरानो मान्छे, अग्रज व्यक्तित्व, यहाँसम्म आइपुग्दा अब आर्टिस्टहरूसँग काम गरेर कति सजिलो भइरहेछ?
आजभोलि एकदम सजिलो छ, सबले बुझ्ने भइसक्यो, सरी सबैजना परिपक्वमा आइसकेछ।
तपाईँको पहिलाको पाला र अहिलेसम्म आइपुग्दा अब यो टेक्निकल्ली पनि अहिले कस्तो राम्रो के भइरहेछ?
टेक्निकली धेरै राम्रो भइसक्यो। अहिले डिजिटलले गर्दा धेरै सजिलो भएछ काम गर्न पनि। अब पहिला जस्तो ब्ल्याङ्क भएर काम गर्नु पर्दैन, एकदम मोनिटर हेरेर आरामसँग काम गर्न सकिन्छ। डिजिटलको कारणले गर्दाखेरि पनि धेरै सजिलो भएको छ। यता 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 यताबाट उता फाल्नु।
टुचन लगाएको छ
हातसम्म।
अहिले हाम्रो यस राजजीलाई चाहिँ अहिले टुचनमा राखेर माथि फाल्ने काम हुँदैछ। एनबी महर्जन डाइरेक्टर सरले अहिले यहाँ खिचिराख्नु छ, किबोर्ड ढकाल दाइले खिचिराख्नु भएको छ।
तन्काउनु यार, मान्छे बसे पनि के हुन्न यार,
मान्छे समातेर तन्काउ त भनेको
एक्सन। Roll camera,
rolling,
action, उडाउ। एक्सन।
नाइटो हेर्ने कि यसरी
माथि नै हेर्छ, हेर्नु त झर्ने बेलामा तल।
यस राजको आज धुवा निकालिदिने भयो त्यसले। मैले बुझेँ। Roll camera, action.
यो चाहिँ भिरको सिनको लागि हामी खिच्दैछौँ। यति भिरबाट अब हामी यहाँ मान्छे खस्ने सिन छ अब।
पर्दैन।
के छ कस्तो झुन्डेर कस्तो रमाइलो लाग्यो? झुन्डेर रमाइलो लाग्यो, दुःख लाग्यो?
स्पोर्टको भाइ कहाँ छ?
एक्सन।
यो आओस् न।
यो ढुङ्गा आउँछ, ढुङ्गा आएन। हिरोले हिरोइनको आवाज बन्द हुन्छ। आमा खसेकोले, अघि आमा खस्यो नि,
सुत सुत साँच्चै राख्यो। त्यहाँ कहाँ सुताउने हो र?
बरु फर्मलाई चाहिँ उ गर्न सकिन्छ। होइन न, उसलाई राख न। रोल क्यामेरा, रोल रे, एक्सन, एक्सन,
रोलिङ,
एक्सन।
बाबा ल रे, आउट
आउट।
लुकै लुकै, ए आज तपाईँ हटिदिनु त लुक उसको त।
आउट।
अब त्यही माथिबाट हाम फाल्नु पर्यो त्यो।
त बच्चा बच्चा आउला है फ्रेममा।
भीम दाई चिप्लाउ भन्नु है भिनु दाई।
ए बच्चा आउला फ्रेममा।
ल ल्यौ।
अनि
चिचे ल असी।
होइन, यस्तो गर्ने, आ गर्ने, आ गर्ने हुन्छ। यो तल हालौँ, ल्याऊ, त्यो पनि फालौँ। देखिन्छ? एक्सन। हेर हेर, लिएर 120।
एक्सप्रेसन चाहियो, एक्सप्रेसन।
ठिक छ। हात चलाऊ, हात चलाऊ, यसो यसो गरेर चलाऊ।
माथि माथि हो त्यो।